Good morning, नमस्ते, शुभ प्रभात। Good morning once again. यहाँ मलाई लेखेरै गुड मर्निङ पठाउनु हुने सञ्जयजी, गोपालजी, रामचन्द्रजी, डम्बरजी, पदमजी एन्ड एम गलानजीलाई पनि very very good morning and all of you my dear students, सबैलाई गुड मर्निङ। हिजो हेर्नुहोस् त मेरो पूर्व तयारी कति धेरै थियो, यहाँ बोर्डमा धरी लेखेर अलरेडी राखेको थिएँ। Yesterday was my bad luck. Okay, can I start? कतिजना हुनुहुन्छ हेरौँ है। कौशलजी गुड मर्निङ। 76 जना मात्र, एकछिन एक मिनट कुर्ने। हिजो मेरो तीनवटा ल्यापटपले काम गरेन साथीहरू। एउटामा एयरप्लेन मोड अन भएछ, त्यो अफ गर्नै जानिनँ, कति ट्राई गर्दा नि युट्युब हेर्दा पनि जानिनँ। यसमा कर्सर ह्याङ भयो, कर्सर चल्दै चलेन। अर्को मगाएँ, अर्कोको पासवर्ड उहाँले बिर्सिनु भएछ, स्क्रिन पासवर्ड आफैले बिर्सिनु भएछ। तिनवटा ल्यापटपले काम गरेन, यस्तो फसाद। विमला खनालजी गुड मर्निङ, राम महतोजी गुड मर्निङ। यस्तो राम्रो काम गरेर राखेको झन् 85 जना मात्रै। के आज चाहिँ फिडब्याक हुने हो भनेर नआउनु भएको हो कि? त्यस्तो त होइन होला। 3 छ, अब 1 मिनट कुरेँ मैले, अनि त्यसपछि है। Jayaraj Joshiji good morning, Susmitaji good morning, Rajivji good morning. Rajivji कहाँबाट हुनुहुन्छ? Anyway, good morning Rajesh Nikeshi, okay. Khagendraji good morning, Vikramji okay. Now let's start है। म स्क्रिन सेयर गरेँ हजुरलाई। ल all of you my dear student, सबैजनाले हेर्नुहोस् त क्वेसन। मे I start? मैले सुरु गरेँ है। Let's get started. Screen share भइरहेको छ। Okay, now I am sharing my screen and अब 96 जना हुनुभएको छ, बिस्तारै बढ्ला। अब सब्जेक्ट भर्ब अग्रिमेन्टमा हामीले पहिला सब्जेक्ट पत्ता लगाउने है साथीहरू। एएन the को पछाडि नाउन आउँछ, एएन the को पछाडि सधैँ सधैँ नाउन आउँछ। त्यो नाउन चाहिँ सब्जेक्टको ठाउँमा छ भने सब्जेक्ट हो। अब हेर्नुहोस् त, यो एएन the को पछाडि के छ? सिजर छ। हेरौँ है, एएन the को पछाडि हेर्नुहोस् त सिजर छ। यो सिजर के रहेछ? नाउन रहेछ। नाउन, नाउन भनेको नाम, कुनै एउटा वस्तुको नाम, नाउन रहेछ। यो नाउन सब्जेक्ट बस्ने ठाउँमा छ भनेको यो सुरुमा the Caesar भएको ठाउँमा हामीले सब्जेक्ट लेख्ने हो कि होइन? अनि बल्ल सब्जेक्ट पछि हामीले राख्ने भर्ब, अनि बल्ल अब्जेक्ट, भर्बको आडैमा अब्जेक्ट, यो हो नि त। Subject plus verb plus object हुने हो। अब सुरुमा भनेको the Caesar भनेको के को ठाउँमा छ? सब्जेक्ट बस्ने ठाउँमा छ। अब सब्जेक्ट हामीले हेर्ने the scissors छ, the scissors.
है। अब यो सिजर्स भनेको तपाईँको काट्ने कुरा, कैँची भन्यो होइन। कैँचीको कतिवटा ब्लेड हुन्छ? दुईटा ब्लेड हुन्छ नि होइन। टक्क कैँचीको कतिवटा ब्लेड हुन्छ? दुईटा ब्लेड हुन्छ, राइट? सो कुनै पनि, चाहे त्यो शरीरमा हजुरले लगाउने कपडा होस्, चाहे त्यो इन्स्ट्रुमेन्ट होस्, ड्रेसेस होस् अथवा इन्स्ट्रुमेन्ट होस्, कुनै पनि भौतिक औजार होस् अथवा तपाईँले लगाउने कुनै एउटा कपडाको आइटम होस्, जसको दुईटा चाहिँ के हुन्छ? सपोज ट्राउजरमा के हुन्छ? दुईटा, तपाईँको दुईटा पार्ट हुन्छ। प्यान्टमा के हुन्छ? दुईटा पार्ट हुन्छ। यो स्पेक्टेकल्स अथवा यसलाई ग्लास भनौँ, यसको कतिवटा हुन्छ? दुईटा हुन्छ। तपाईँले दुईटा हरेक त्यस्तो इन्स्ट्रुमेन्ट्स अनि ड्रेसेस जसको पार्ट दुईटा हुन्छ भनेपछि तपाईँले ग्लास भन्न मिलेन क्या, ग्लासेस, I glasses भन्नु पर्यो भन्दैखेरि। तर हुन त एउटै I glass हो होइन, यो चस्मा त एउटा हो, तर भन्दा हजुरले I glasses भन्नु पर्यो, स्पेक्टेकल्स भन्नु पर्यो। स्टिच मेसिनको कतिवटा हुन्छ ब्लेड? त्यो दुईटा जोड्ने कुरा दुईटा हुन्छ, त्यही भएर यसलाई स्ट्याप्लर्स भन्नु पर्यो। भन्दाखेरि चाहिँ यस लगाउनु पर्यो, प्लुरल लगाउनु पर्यो होइन, तर हुने बेला चाहिँ यो एउटै हो है। अब तपाईँले सुरुवाल भन्नु, सुरुवालको पनि लेफ्ट र राइट दुईटा साइड हुन्छ होइन, त्यसैले तपाईँले त्यसलाई अब त्यसको पर्टिकुलर नाम के हो त्यसमा नि यस लगाएर बोल्नु पर्यो। अब भनेपछि के होला त यसको? एनी गेसेस? के लेखेर आउनुभयो हजुरहरूले एक्जाममा? ल हेर्नुहोस् त, the scissors भन्यो, एउटा छ निड, अर्को छ निड्स, अर्को छ निडेड, अर्को छ will need. हामीले यसमा खालि सिङ्गुलर र प्लुरल मात्रै हेर्ने हो साथीहरू, अरू के पनि हेर्ने होइन। हाम्रो सब्जेक्ट the scissors भन्यो, हुन त कैँची त एउटा हो, तर यसमा चाहिँ दुईटा ब्लेड हुने भएको भएर यसलाई प्लुरल मान्नुपर्छ। Okay, plural, plural subject takes plural verb, plural verb भनेको भर्ब वान, त्यसैले निड चाहिँ करेक्ट आन्सर हुने भयो। Need is the correct answer. Okay, need is correct answer. ल है, अब हेर मैले अब अरू, अब यो त एउटा स्याम्पल क्वेसन हो, यो त स्याम्पल क्वेसन मात्रै हो साथीहरू। भनेपछि अरू के के कस्तो कस्तो ड्रेसेसहरूको आउँदाको हकमा, इन्स्ट्रुमेन्टहरू आउँदाखेरि कुन कुनमा हामीले प्लुरल लगाउने त भनेपछि यी यस्ता इन्स्ट्रुमेन्टहरू, यस्ता ड्रेसेसहरू जसको दुईटा पार्ट हुन्छ, दुईटा पार्ट आउँदाखेरि त्यो सब्जेक्ट प्लुरल बन्छ र हामीले प्लुरल भर्ब राख्नुपर्छ भन्ने जान्न पर्यो। अब ड्रेसेसको हकमा हेर्नुहोस् त, प्यान्ट, प्यान्ट्स भन्नु पर्यो, हामीले शुद्ध बोलौँ है, प्यान्ट्स भन्नु पर्यो, हामीले प्यान्ट भन्छौँ मात्र, प्यान्ट भन्छौँ, नो, त्यो एकदम अशुद्ध रहेछ। हजुरले बोल्दाखेरि नि प्यान्ट्स भन्नु पर्यो। प्यान्ट्स भने पनि हुन चाहिँ एउटै प्यान्ट हो जसको लेफ्ट एन्ड राइट दुईटा पार्ट छ। ट्राउजर्स, सर्ट्स, ग्लोभ्स, ग्लोभ्स हेर्नुहोस् त, एउटा दायाँ हातमा लगाउने, एउटा बायाँ हातमा लगाउने, दुईटा पार्ट। सक्स हेर्नुहोस्, दुईटा हुन्छ सक्सको पनि। सुज, प्यान्टलुन्स, टी सर्ट। अब यहाँ जति जति शब्दहरू हजुरले बुझ्नुहुन्न, आज हजुरले घरमा यिनीहरूको मिनिङ के रहेछ, नेपाली मिनिङ भनेर च्याट जिपिटीमा हाल्नु होला अनि थाहा पाउनु होला। इन्स्ट्रुमेन्टमा हेर्नुहोस् त, पिन्सर्स, ग्लासेस, स्पेक्टेकल्स, टङ्स, ट्विजर्स। लेडिजहरूले स्पेसली यो थ्रेडिङ गर्ने बेलामा बढी चाहिँ ट्विजर्स प्रयोग हुन्छ। चिम्टी भन्छौँ नि हामीले होइन, चिम्टीको पनि यसरी च्याप्नु पर्यो नि त, दुईटा पार्ट हुन्छ। अब हामीले त्यसलाई ट्विजर, हामीले बोल्दाखेरि ट्विजर मात्रै भन्छौँ, ट्विजर भन्ने होइन, ट्विजर्स भन्नु पर्यो। प्लायर्स, बाइनोकुलर्स, बाइनोकुलर भनेको अब like as camera, isn't it? यसरी हेर्छौँ हामीले, यसो टाढाको दृश्यहरू हेर्नु पर्यो भने अब हेर्दाखेरि त्यसको पनि लेफ्ट एन्ड राइट पार्ट हुन्छ। अब बाइनोकुलर मात्रै नभन्ने रहेछ, बाइनोकुलर्स भन्नु पर्यो। सो स्ट्याप्लर्स, स्टिच मेसिनको दुईटा, सिजर्स, फोर्सेप्स है, चिम्टा, फोर्सेप्स भनेको चिम्टा, चिम्टा भनेको अब हाम्रो घरमा पहिला पहिला आगो बाल्दाखेरि आगोहरू समात्न ओर्न युज हुन्थ्यो, त्यो फोर्सेप्स भयो होइन। हेन्स मैले तल लेखिदिएको छु, dresses and instruments made up of two parts are always plural and take plural verb. त्यही कारणले गर्दा the scissors भन्यो, द भन्ने दको पछाडि नाउन, सिजर्स भनेको नाउन हो, यो नाउन सब्जेक्टको ठाउँमा बसेको छ। अब यो कस्तो खालको सब्जेक्ट हो, सिङ्गुलर हो कि प्लुरल हो हेरौँ त। सिजरको पछाडि यस लागेको छ, यस लागेपछि कुनै पनि नाउन प्लुरल बन्छ, प्लुरल बनेपछि यो सब्जेक्ट प्लुरल रहेछ। हुन त यो सिङ्गुलर हो भन्न, I mean to say that हुन त यो एउटै हो, तर एउटा भए पनि यसलाई हामीले बोलाउँदाखेरि यसको दुईटा पार्ट हुने भएर हामीले यसलाई सिजर्स भन्नुपर्छ र पछाडि यस लागेकै कारण यो प्लुरल बन्छ। Plural subject takes plural verb. Okay, ठिक छ साथीहरू, सकिन्छ। Let me check your feedback हेरौँ त। 132 जना हुनुहुँदो रहेछ।
रञ्जनाजी, जयराजजी, सञ्जय, पशुपत, अनिल, निर्मल, खगेन्द्र, राम महतो, गोपाल कर्ण महतो, पशुपत गोपाल, हरि। म्याम, धेरै सिजर्स भयो भने के हुन्छ त सिजर्सको प्लुरल? यसमा लट्स अफ हुन्छ, मेनी हुन्छ, यस्तैमा लाग्ने त मेनी सिजर्स हुन्छ। ओके, मल्टिपल सिजर्स हुन्छ। ओके, ल ठिक छ। अबदेखि यो त एउटा स्याम्पल क्वेसन हो, यस्तो खालको क्वेसन आउन सक्छ। यही क्वेसन मैले फिडब्याकमा निकाल्नुको कारण किनकि सिजर भनेको त हजुरले एउटा भन्ने बुझ्नुहुन्छ, सिङ्गल लगाइदिन सक्नुहुन्छ। जुन जुन क्वेसनमा झुक्किने ठाउँ हुन्छ त्यही त्यही क्वेसन आउने हो एक्जाममा। अब मोडिफायर हेरौँ है। ओहो, मैले बोर्डमै लेखेर रहेछु त, बोर्डबाट म स्टप सेयर गरेँ, अब यहाँ बोर्डबाट पढाउँछु है साथीहरू, जस्ट वान लेखेकै छ। ल हेरौँ है, यो बोर्डमा हेरौँ है त साथीहरू, मोडिफायर हो, हामी मोडिफायरमा छौँ। So all of you look at here, modifier टक्क लाएर कस्तो हो त नि, क्यामेरा हल्लाउने नहुने अलिकति गइहाल्ने। ल हेरौँ है, मोडिफायरमा choose the sentence that corrects the dangling modifier. अब प्रब्लम यहाँनिर छ, हामी मोडिफायर पनि ग्रामर टपिकमा छौँ। मोडिफायर भनेको दुई किसिमको हुन्छ, एउटा मिसप्लेस्ड मोडिफायर, अर्को चाहिँ ड्याङ्लिङ भन्ने हुन्छ हैन। मिसप्लेस्डमा चाहिँ okay, I love you very much भन्न पर्ने ठाउँमा I very much love you भनेर दिन्छ, मिसप्लेस्ड भनेको त्यो हो। त्यहाँ चाहिँ I love अगाडि ल्याउनु पर्यो, यु लभको पछाडि लेख्नु पर्यो, अनि भेरी मच पछाडि ट्याक्क आफ्नो आफ्नो ठाउँमा लेख्नु पर्यो। I love you very मचमा I very much love you भन्न खोजे त मिनिङ बुझियो, तर त्यो ग्रामेटिकल्ली स्ट्रक्चर राम्रो छैन, त्यो हो मिसप्लेस्ड। अब ड्याङ्लिङ भनेको सब्जेक्ट मिसिङ हुन्छ, कन्फ्युजिङ हुन्छ। ड्याङ्लिङ भनेको चाहिँ कहाँ कहाँ आयो, एउटा थियो नि गाउँघरमा काका आउनुभयो, अनि मैले गाईलाई फुकाइदिएँ कि यस्तै के थियो, अनि त्यसपछि काका आयो गाई जानुभयो, यस्तै के हजुरलाई याद छ भने त्यहाँ लेख्नु होला कमेन्ट बक्समा। गाईलाई चाहिँ गयो भन्नुपर्ने, गाईको ठाउँमा जानुभयो भयो। काका चाहिँ आयो आउनुभयो भनेर काकालाई रेस्पेक्ट गरेर बोल्नुपर्ने, काका गयो भने कहिलेकाहीँ त्यस्तो, isn't it? So it looks so humorous, अलि हाँसो लाग्दो, अलि सटायरिकल टाइपको, अलिकति व्यङ्ग्यात्मक होइन, त्यहाँनिर सब्जेक्ट मिसिङ हुन्छ कि ड्याङ्लिङमा। अब हेरौँ त, रनिङ डाउन the street एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मोडिफायरको क्वेसन एक्जाममा छुट्दैन। यो बुझ्यो भने एकदमै सजिलो छ, बरु 5 मिनट लगाउनु, सबैजनाले बुझ्नुहोस् है साथीहरू। हेर्नुहोस् है कसरी आउँछ, म तपाईँहरूलाई यस्तो टेक्निक सिकाउँछु। रनिङ डाउन the street भन्यो, ओके, यो the street भनेको बाटोमा, अनि रनिङ डाउन भनेको चाहिँ बाटो मुनिबाट दौडिरहेको छ। अब जहिले नि यो कमा हुन्छ, यसमा यतातिर एउटा हुन्छ क्लज, अर्कोतिर अर्को क्लज हुन्छ है। यो नि इन्कम्प्लिट छ, यो यसको मिनिङ बुझ्नलाई यो पढ्नुपर्छ, यसको मिनिङ बुझ्नलाई यो पढ्नुपर्छ, यिनीहरू दुइटैमा एक आपसमा परिपूरक छन्। रनिङ डाउन the street भन्नुको the street भनेको बाटो, रनिङ डाउन, ओके, बाटो मुनिबाट कोही दौडिरहेको छ, को दौड्यो त भन्दाखेरि यहाँनिर कमा देख्नुभयो, कमाको आडमा जे लेखिएको छ त्यसलाई सब्जेक्ट मान्नुपर्छ र यसले the wallet भनेको पैसा राख्ने ब्याग, पैसा राख्ने ब्याग चाहिँ बाटोको मुनिबाट दौडिरहेको छ, अनि दौडिरहेको छ फेल फ्रम his pocket. बाटो मुनिबाट पैसा राख्ने पर्स दौडिन सक्छ? पैसा राख्ने पर्स भनेको के त्यो मान्छे हो, एनिमल हो? होइन नि, it doesn't make sense. यो कमाको आडमा जे सब्जेक्ट राखिएको हुन्छ त्यही सब्जेक्टले चाहिँ यो काम गरेको हो भन्ने बुझ्नुपर्छ हजुरहरूले जहिले पनि। हेर्नुहोस् है, रनिङ डाउन the street, बाटो मुनिबाट कोही दौडिरहेको छ, दौडिने मान्छे को रहेछ? The wallet. Wallet भनेको के हो? वस्तु हो, पर्स हो, मनी पर्स, पैसा राख्ने वस्तु दौडिन सक्दैन। So this is wrong. अब फेरि यहाँ जाउँ, running down the street, okay, बाटो मुनिबाट कोही दौडिरहेको छ, यस, कमाको आडमा को छ? He. यस, यो दौडिने मान्छे को रहेछ? He. यस, मान्छे दौडिन सक्छ, म्याच भयो। He dropped his wallet, उसले आफ्नो वालेट मनी पर्स ड्रप भनेको झार्यो। Yes, it makes sense, त्यसैले this is correct.
जहिले पनि यो पढ्ने यहाँ एउटा कमाले दुईटा उतापट्टिको क्लज र यतापट्टिको क्लजलाई छुट्याइदिएको हुन्छ। त्यो कमाको आडमा जहिले पनि जे छ त्यही चाहिँ सब्जेक्टले अगाडिको काम गरेको भन्ने हुन्छ। यहाँनिर यो ही हुनुपर्ने ठाउँमा the wallet छ, वालेट दौडिन सक्दैन, त्यसैले यो बिग्रियो। यहाँनिर चाहिँ ही छ, मान्छे दौडिन सक्छ, त्यसैले यो मिल्यो। अब नम्बर सी किन बिग्रियो हेरौँ है त। The wallet भन्यो, running down the street, okay हेर्नुहोस् त, the wallet अनि रनिङ डाउन the street, यो वालेट दौडिन सक्छ साथीहरू? सक्दैन। वालेट दौडिन सक्छ? सक्दैन। त्यसैले यहाँ मान्छे, यहाँनिर द वालेटको ठाउँमा the man अथवा ही भने अनि रनिङ डाउन the street भने भए हुन्थ्यो। ओके, यहाँनिर the wallet कहाँनिर मिलेछ कहाँनिर बिग्रिएछ, यहाँ तिनवटा भाग लगाऊ। The wallet भन्यो, रनिङ डाउन the street भन्यो, वालेट चाहिँ बाटो मुनिबाट हिँड्दै थियो, fell from his pocket, okay fell from his pocket मिल्यो के, पकेटबाट झर्यो, कसैको पकेटबाट झर्यो भन्न बुझ्यो। तर यो वालेट मनी पर्स यसरी दौडिन सक्दैन, त्यसैले यो पनि बिग्रियो। अब जाउँ तलको किन बिग्रियो त। वाइल रनिङ the wallet, ल वाइल रनिङ हेर्नुहोस् है, वाइल रनिङ दौडिरहेको बेलामा the wallet down the street it fell from his pocket. The wallet भन्यो है, अनि down the street it fell from his pocket, यसले भन्न खोजेको कुरा सेन्स आयो। बाटो मुनिबाट दौडिरहेको बेलामा म खल्तीबाट वालेट झर्यो भनेर भनेको मिल्यो। तर यो स्ट्रक्चर हेर्नुहोस् त, त्यो I love you very much लेख्नुपर्ने ठाउँमा I very much love you भने जस्तो भयो। हेर्नुहोस् त, यो while running down the street हुनुपर्थ्यो, the wallet fell from his pocket हुनुपर्थ्यो। करेक्ट ग्रामर है, subject plus verb plus object हो नि त रियल होइन एउटा सेन्टेन्स बनाउँदाखेरि। अब यहाँनिर वाइल रनिङ पनि ठिक छ, while running down the street चाहिँ हुनुपर्थ्यो, रनिङ the wallet छ हेर्नुहोस् त। त्यसैले यताको उता, उताको यता जिगज्याग छ। यसमा सेन्स हामीले बुझ्यौँ, भन्न खोजेको कुरा हामीले बुझ्यौँ, भन्न खोजेको कुरा मिल्यो, तर ग्रामरको स्ट्रक्चर मिलेन। त्यसैले मोडिफायर एकदमै सजिलो हुन्छ। ड्याङ्लिङ मोडिफायरमा सब्जेक्ट मिसिङ हुन्छ। अनि जान्नुपर्ने कुरा जहिले पनि यो रनिङ डाउन the street भन्छ, कोमा दिन्छ, कोमाको आडमा जे छ त्यसैले अगाडिको काम गरेको भन्ने हुन्छ। अब वालेटले यो काम गर्न सक्दैन, वालेटले गर्न सक्ने काम केही छ त्यो छँदै छैन। वालेटले चाहिँ पैसा बचत गर्यो भने त्यो नि सेन्स आउँदैन, मान्छेले गर्ने हो बचत होइन। त्यसैले वालेट भनेको फिजिकल इन्टिटी हो, भौतिक वस्तु हो, भौतिक वस्तुमा मान्छेको जस्तो गुण हुँदैन। त्यसैले यो मान्छे जसरी बाटो मुनिबाट दौडिन सक्दैन, त्यसैले यो गलत। यसरी बुझ्नुपर्छ। ल साथीहरू, गुटुङ टुङ रिभ्यू बताउनुहोस् त, यो बुझ्नुभयो कि भएन? यो त क्लियर छ म्याम, विमल खनालजी क्लियर छ म्याम। म्याथमेटिक्स फिजिक्स इकोनोमिक्समा के लाग्छ नि म्याम भन्नुभयो, भेरी नाइस क्वेसन। म्याथमेटिक्स भनेको प्लुरल देखिने तर सिङ्गुलर सब्जेक्ट हो है। जस्तो न्युज भनेर मैले यहाँ लेखेँ है, NEWS news, न्युजको स्पेलिङै यही हो क्या साथीहरू, यो प्लुरल होइन, यो सिङ्गुलरै हो। पोलिटिक्स is हुनु पर्यो, म्याथमेटिक्स is हुनु पर्यो। ल पोलिटिक्स, पोलिटिक्सको स्पेलिङमै यस आएको, यसलाई फेरि प्लुरल बनाउन यस थप्नु पर्दैन है। त्यसैले यो प्लुरल देखिन्छ, हुन चाहिँ यो के हो, सिङ्गुलर नाउन हो। सिङ्गुलर नाउन भएपछि सिङ्गुलर सब्जेक्ट लिन्छ, सिङ्गुलर सब्जेक्ट भए सिङ्गुलर भर्ब लिन्छ। हो विपनाजी गुड। सञ्जयजी बुझ्नु भएको छ? ए 1 देखि 5 को हामी बल्ल राजीवजीले बुझ्यो भन्नुभएको छ, क्लियर छ। अब मोडिफायरको टपिकमा पढाउँछु ल। मोडिफायर दुई किसिमको हुन्छ, एउटामा सब्जेक्ट मिसिङ हुन्छ, एउटामा अस्पष्ट यताको उता उताको यता गरेर लेखेको हुन्छ। दुई किसिमको, एउटा मिसप्लेस, एउटा ड्याङ्लिङ। ड्याङ्लिङमा सब्जेक्ट मिसिङ हुन्छ, मिसप्लेसमा गलत ठाउँमा लेखिदिन्छ क्या। ल अब म स्क्रिन सेयर गरेँ है। यो बुझ्नु भएको छ नि सबैजनाले? अल्छी मान्नु भएको छ कि क्या हो? जुरुक सबैजना उठ्नुहोस् त बेडबाट टक्क लाएर।
ल, कन्डिसनल सेन्टेन्समा अलिक पृथक टाइपको क्वेसन निकालेको छु मैले यो पालि। Give us the tool and we dash the job भन्यो। ल, यो के लेख्नुभयो हजुरहरूले? Give us the tool, give us the tool and we dash, के लेख्नुभयो हजुरहरूले? ल हेर्नुहोस् है, जहिले पनि यदि भर्ब वानबाट तपाईँको क्वेसन स्टार्ट भएको छ भने त्यसलाई भन्छ इम्पेरेटिभ। हेर्नुहोस् त, पहिले गिभ भनेको भर्ब हो कि होइन? सब्जेक्टबाट स्टार्ट हुन्थ्यो नि हाम्रो सेन्टेन्स त, होइन? सब्जेक्टबाट स्टार्ट हुन्थ्यो अनि बल्ल भर्ब आउँथ्यो। यहाँ त गिभ भनेको पहिल्यै भर्ब। यदि भर्बबाट तपाईँको सेन्टेन्स स्टार्ट भएको छ भने त्यसलाई भन्छ इम्पेरेटिभ सेन्टेन्स। अगाडि के छ? इम्पेरेटिभ छ। कहाँसम्म छ यो? Microphone, let me check है, यसलाई म बनाइहाल्छु। अलिकति हल्लिनै नहुने कस्तो अचम्म। ल फेरि हल्लियो गयो। ल, गिभ अस the tool भन्यो। हेर्नुहोस् त, यो कमासम्मलाई इम्पेरेटिभ भन्छ। इम्पेरेटिभ भनेको डाइरेक्ट भर्बबाट स्टार्ट हुने सेन्टेन्सलाई भन्छ इम्पेरेटिभ। एन्ड we भन्यो। ल, अब यो गिभ भनेको कुन हो साथीहरू? भर्ब वान हो। यो गिभ भनेको कुन हो? भर्ब वान हो। यो कन्डिसनल सेन्टेन्सको अगाडिपट्टि चाहे भर्ब वान होस् चाहे भर्ब फाइभ होस्, त्यसलाई भन्छ फर्स्ट कन्डिसनल सेन्टेन्स। चाहे सब्जेक्टबाट स्टार्ट होस्, चाहे इफबाट होस्, चाहे इम्पेरेटिभ होस्। यदि तपाईँको भर्ब वान अथवा भर्ब फाइभ छ भने तपाईँ हुनुहुन्छ फर्स्ट कन्डिसनल सेन्टेन्समा। फर्स्ट कन्डिसनल सेन्टेन्समा के हुन्छ? अगाडिपट्टि भर्ब वान भर्ब फाइभ हुन्छ, पछाडिपट्टि तपाईँले will, can, मे अथवा स्याल प्लस भर्ब वान गर्नुपर्छ। अब हाम्रो यहाँ के छ? यो स्याल, will, can, मे, मस्टमा एउटा रोज्ने हो। अब हजुरले रोज्न पाउनुहुन्न, किनकि हजुरलाई त अप्सन दिएको हुन्छ, सब्जेक्टिभ होइन नि त, हजुरको त अब्जेक्टिभ क्वेसन हो। त्यसैले यो स्याल, will, can, मे, मस्टमा एउटा छ, विल छ, हामीले विल रोज्यौँ। अब यसको पछाडि भर्ब वान राख भनेको छ, त्यसैले हामीले will finish राख्यौँ। यो भयो फर्स्ट कन्डिसनल सेन्टेन्सबाट इम्पेरेटिभवाला टाइप अफ भेरिएसन्स है। यसरी क्वेसन घुमाएर आउन सक्छ। अगाडि चाहे भर्बबाट स्टार्ट होस् चाहे नाउनबाट स्टार्ट होस् होइन, त्यो भर्ब चाहिँ यदि वान अथवा भर्ब फाइभ छ भने त्यो हो first conditional sentence. First conditional सेन्टेन्समा तपाईँले फर्मुला राख्दाखेरि will, shall, can, may plus अथवा मस्ट प्लस भर्ब वान गर्ने हो। त्यो मध्ये कुन दिएको छ त्यही होला, गर्नु होला। बुझिएको छ साथीहरू? मेन कुरा बुझ्नु पर्यो। हजुरले बुझ्नुभयो कि भएन? 167 जना हुनुहुन्छ, बुझ्नु भएको छ कि छैन? क्लियर भन्नुभएको छ। मोडिफायरमा सब्जेक्ट ओके, त्यो त भनिसकेँ मैले। क्लियर छ भन्नुभएको छ सागरजीले, क्लियर अनिलजीले पनि, पदमजीले पनि। खै त आज साथीहरू अलि एक्टिभ हुनु पर्यो। म्याम एकचोटि भन्नुभएको छ मनिषाजी, यस्तो मजाले भन्दा नि हाम्रो मनिषाजी, ओहो। ल मनिषाजी हेर्नुहोस् है, यहाँ अगाडि गिभ भने मैले, यो त मैले धेरैचोटि भनेको नि। ल हेर्नुहोस् है, अगाडिपट्टि गिभ भन्यो, गिभ भनेको भर्ब हो। कुन भर्ब हो? भर्ब वान हो। अगाडिपट्टि भर्ब वान होस् अथवा भर्ब फाइभ होस् है, अगाडिपट्टि भर्ब वान होस् अथवा भर्ब फाइभ होस्, त्यस्तो छ भने तपाईँको हो फर्स्ट कन्डिसनल सेन्टेन्सबाट क्वेसन आयो। कन्डिसनल सेन्टेन्स चार किसिमको हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड र जेरो। कहाँबाट आयो क्वेसन? फर्स्ट कन्डिसनल सेन्टेन्सबाट। अगाडि फर्स्ट कन्डिसनल सेन्टेन्स हो भनेर पत्ता लगाइसकेपछि फर्स्ट कन्डिसनल सेन्टेन्सको फर्मुला हाल्नु पर्यो। फर्मुला के हो? अब जेनरली फर्मुला भनेको will, may, can मात्र हामीले पढाउने गरेको छ, तर कहिलेकाहीँ सिचुएसन हेरेर मस्ट, स्याल पनि तपाईँले लगाउन सक्नुहुन्छ। ओके, अब यहाँनिर तपाईँको चारवटा अप्सनमा जे दिएको छ त्यही, will, can, may, must, स्यालमा एउटा रोज्ने, त्यहाँ के छ? विल छ, ठिक छ। यो मोडल भर्ब, मोडल भर्बको पछाडि जहिले भर्ब वान आउनुपर्छ, त्यसरी यो फिनिस हो भर्ब वान। ल करेक्ट, यसरी चाहिँ हजुरले लेख्नु पर्यो। ल मनिषाजी, ओहो भएन है, भएन, ध्यान कतातिर हुन्छ हौ, नबुझ्ने मान्छे त हजुर होइन, ध्यान भड्क्यो।
ल, अब अर्कोतिर जाउँ, 9मा जाउँ। ल, आर्टिकलमा यो पोर्सन अलिकति जटिल छ है। आर्टिकलमा छौँ। He is not so nice dash boy as you think भन्यो। An, a, the, no articles. यसमा के हुन्छ? If a singular noun is there after the word भन्यो है। Singular noun is there after the word भन्यो। हेर्नुहोस् त, सिङ्गुलर नाउन छ कि छैन यहाँ? बिओ बोय भनेको सिङ्गुलर हो, एकजना हो। यदि सिङ्गुलर नाउन चाहिँ मेनीको पछाडि छ, सचको पछाडि छ, क्वाइटको पछाडि छ, टिएचइएन देनको पछाडि छ। हेर्नुहोस् है, if a singular noun is there after the words like, okay, many अनि सच, ओके, क्वाइट, then, okay, अनि यिनीहरूले के को काम गरेको छ? यिनीहरूले काम गरेको हो एडजेक्टिभको। ओके, हेर्नुहोस् त, यो सो चाहिँ छुटेछ है। सो नाइस, यो छ नि सो नाइस, यो नाइस भनेको एडजेक्टिभ हो। यदि एडजेक्टिभको पछाडि तपाईँको सिङ्गुलर नाउन छ भनेपछि तपाईँले कि ए लाग्छ कि एन लाग्छ, द लाग्दैन। द किन लागेन भन्दाखेरि तपाईँको यसमा ए र एन मात्रै लाग्छ भने। अब ए र एनमा के हो? अ, आ, इ, इ, उ, ऊ, ए, ऐ, ओ, औ, अम, अह हो। अदेखि अहमसम्मको कुनै साउन्ड आछ भने एनमा जाने होइन। अनि कदेखि ज्ञसम्मको कन्सोनेन्ट साउन्ड आछ भने तपाईँ अमा जाने। बोय, बोय भनेको के हो? बिओवाई बोय, ब भनेको कदेखि ज्ञभित्रको साउन्ड हो, यसलाई भन्छ कन्सोनेन्ट। त्यसैले कदेखि ज्ञको साउन्ड आएको खण्डमा तपाईँ अमा जाने है। अब यहाँ मैले फर्दर लेखेँ, यसको आन्सर नम्बर बी को ए हुन्छ। He is not so nice. Okay, एडजेक्टिभको पछाडि सिङ्गुलर नाउन भएको खण्डमा हामीले यस्तो गर्छौँ। ओके, ल जाउँ 10 नम्बरमा। टेन्सबाट क्वेसन छ। He dash at this office since 2010। एकछिन यो हेर्दै गर्नुहोस् त, म यो लेखेर पढाउँछु। मैले यो क्वेसन चाहिँ तपाईँको प्रेजेन्ट पर्फेक्ट टेन्सबाट निकालेको छु, जुन एकदमै एकदमै तपाईँको इम्पोर्टेन्ट हो कि। एकदमै टेन्समा प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको तपाईँले रटेर बस्नुपर्छ कि एकदम। कस्तो हुन्छ यसमा फेरि यति सजिलो छ यो बुझ्नलाई। पर्फेक्ट भनिसकेपछि साथीहरू जहिले पनि है, मैले स्टप सेयरिङ गरेँ। ल, he dash at this office since 2010। ल हेर्नुहोस् है, हामी अहिले अप्सन मैले लेखिनँ। एट this office since भनेको के हो? सिन्स 2010 भनेको हामी अहिले 2025मा छौँ। यो भनेको प्रेजेन्ट टाइम, अहिलेको समय, वर्तमान समय, प्रेजेन्ट टाइम। 2010 भनेको पास्ट टाइम। 2010 भनेको कुन टाइम? बितेको समय, भूतकाल, पास्ट टाइम। हेर्नुहोस् त, यसमा दुईटा समय आयो, एउटा प्रेजेन्ट एउटा पास्ट। यदि दुईटा समयको चाहिँ तपाईँको त्यहाँ फ्युजन देखाउँछ भने तपाईँ जानु पर्यो प्रेजेन्ट पर्फेक्ट टेन्समा। हेर्नुहोस् है, यदि दुईटा समयलाई जोड्छ भने पुरानो समय अनि अहिलेको समय, दुईटा समय त्यहाँनिर देख्नुभयो भने तपाईँले आफैले लजिक लगाउने। He dash at this office since 2010। Since भनेको नेपालीमा बाट हो, बाट अथवा देखि, हैन। उहाँले यो अफिसमा, एट this office, उहाँले यो अफिसमा काम गर्नु थाल्नु भएको कहिलेबाट रहेछ? 2010बाट रहेछ। 2010बाट काम स्टार्ट गर्नुभयो।
आज 2025सम्म पनि उहाँले गरिरहनु भएको छ। 2010 भनेको पास्ट टाइम, 2025 भनेको प्रेजेन्ट टाइम। यदि दुईटा समय जोड्छ, past time plus present time हुन्छ भने त्यो हो प्रेजेन्ट पर्फेक्ट टेन्स। पर्फेक्ट भनेको के हो हेर्नुहोस् है, म एउटा टाइम लाइन बनाउँछु टक्क यहाँबाट। उहाँले कहिलेबाट काम स्टार्ट गर्नुभयो? 2010बाट। अहिलेको समय के हो? अहिले प्रेजेन्ट भनेको के हो? 2025। ल हेर्नुहोस् त, यसलाई जोडिदिनुहोस् त, 2010देखि 2025 कति वर्ष निस्कियो उहाँको काम? आजको दिनसम्म नै उहाँले गरिरहनु भएको छ। भन्नुको सेन्स के आयो भन्दा 2010देखि उहाँले आफ्नो काम स्टार्ट गरेर यो अफिसमा आजको 2025सम्म पनि काम गरिरहनु भएको छ। पास्टमा काम स्टार्ट भयो, अहिलेसम्म कन्टिन्यू छ, अब भविष्यमा पनि हुन सक्छ। त्यसैले यसलाई भन्छ present perfect tense. Present perfect टेन्समा जहिले दुईटा समयको चाहिँ फ्युजन हुन्छ, दुईटा समयलाई हेरिन्छ, एउटा पास्ट एउटा प्रेजेन्ट। यदि पास्ट समय पनि त्यहाँ छ, म बिहानदेखि पढाएको पढाइ छु भने मैले बिहानदेखि पढाएको पढाइ छु भने मैले बिहान पास्ट भयो, अहिले प्रेजेन्ट भयो। पास्ट प्लस प्रेजेन्ट टाइम दुईटा समयको जोडी छ यहाँ। म दिनभरि आज बारीमा काम गरेको छु भन्नुको मतलब दिनभरि, दिनभरि, दिनको सुरुवात भनेको पास्ट भयो, अहिले भनेको प्रेजेन्ट भयो। ओके, त्यसैले दुईटा समय जोड्ने बित्तिकै तपाईँ जानु पर्यो प्रेजेन्ट पर्फेक्ट टेन्समा। त्यसैले बुझ्नु भएको छ साथीहरू? ल, त्यसैले यसको आन्सर हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हजुरलाई थाहा छ, has have plus. Okay, okay, अब के हुन्छ यसको? Has been working, has been working. Okay, has plus been working. ल, an action continuing from the past until the present. Past time 2010 plus present time. Okay, के भन्नु छ हजुरहरूलाई? म आन्सर हजुरहरूको च्याट बक्स हेर्दैछु ल। यसमा दुईटा आन्सर ठिक हुन्छ, एउटा प्रेजेन्ट के अरे प्रेजेन्ट पर्फेक्ट, एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। सञ्जयजी, नबुझिकन त अगाडि बढ्ने कुरा हुँदैन नि हजुर, सबैले बुझ्नु पर्यो नि, फास्ट त मेरो क्लास हुँदै हुँदैन। नेक्स्टमा त जाने हो, सबैले बुझ्नु पर्यो कि दुई चारजनाले बुझेर हुँदै भएन, बरु ढिलो होस्, एउटा क्लास बढी पढाउला। रिलेटिभ प्रोनाउन, अल the books भन्यो है, all the books dash were left outside are wet है। अब तपाईँले यहाँ द्याट राख्ने कि विच राख्ने भन्दाखेरि द्याट राख्ने, किन भन्दा अल the books भन्यो सबै किताबहरू भन्यो, एउटा विच राख्नको लागि त्यहाँ कमा हुनुपर्छ, यो बुक्सको आडैमा कमा हुनुपर्छ, यहाँ कमा छैन। हेर्नुहोस् है, यहाँ बुक्सको पछाडि कमा, विच लाग्नको लागि कमा चाहिन्छ, कमा छैन। कमा नभएपछि यहाँ द्याट राख्ने चान्सेस हाई भयो। अब यहाँनिर द्याट किन भयो त, विच किन भएन भन्दाखेरि विच भनेको कुनै पनि एउटा पर्टिकुलर तोकेको वस्तुलाई, कुनै पनि वस्तु तोकिएको छ, प्लेसको केस प्लेसेस भन्यो भने तोकेन, टोरन्टो भन्यो भने तोक्यो, प्लेसेस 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 त कति छ कति छ। त्यसैले अल the books भन्यो सबै बुक्सहरू, कहाँको बुक्सहरू, कहाँको बुक्सहरू, लाइब्रेरीको बुक्स हो कि कलेजमा राखिएको बुक्स हो कि कहाँको बुक्सहरू, तपाईँको यो सब्जेक्ट अस्पष्ट छ। यो अल the books त भन्यो, सबै बुक्सहरू त भन्यो, तर कहाँको सबै बुक्सहरू, कुन सबै बुक्सहरू, सबै बुक्स त ओके, कुनै ठाउँको सबै बुक्सहरू, तर कुन सबै बुक्सहरू हामी अस्पष्ट छौँ, क्लियर छैनौँ। त्यसैले वेयर लेफ्ट आउटसाइड भनेको बाहिर राखिएका सबै बुक्सहरू भनेपछि यो वेयर लेफ्ट आउटसाइड भन्ने यो तिनवटा शब्दले अल the बुक्सलाई डिफाइन गर्यो, बाहिर राखिएका। अब तोकियो कुन रहेछ त त्यो बुक्सहरू, बाहिर राखिएका बुक्सहरू। अब आर वेट भन्यो, तपाईँलाई दिन खोजेको इन्फर्मेसन भनेको मात्र एउटा छ, त्यो हो आर वेट है। जब एउटा मात्र इन्फर्मेसन हुन्छ त्यहाँ लगाउनु पर्ने हुन्छ द्याट, जब दुईटा इन्फर्मेसन हुन्छ त्यहाँ लगाउनु पर्ने हुन्छ which. Which लगाउने ठाउँमा तपाईँको के आउँछ, यसलाई रेस्ट्रिक्टिभ क्लज पनि भन्छ।
ओके, ठिक छ। I don't know there is a party tomorrow. Very, very important question from question tag. I don't know there is a party tomorrow भन्नु। हेर्नुहोस् है, यसलाई भन्छ डबल क्लज क्वेसन ट्याग। के भन्छ अरे? डबल क्लज वाला क्वेसन ट्याग। कहाँबाट कहाँसम्म एउटा क्लज, कहाँबाट कहाँसम्म अर्को क्लज म देखाउँछु। भेरी इम्पोर्टेन्ट क्वेसन साथीहरू, अहिले एकदम ट्रेन्डिङमा छ यो क्वेसन, ट्रेन्ड हुन्छ कि एक्जाममा आउने पनि। I don't know सम्म एउटा क्लज, अनि there is a party टुमोरोमा अर्को क्लज। अब हामीले अगाडिकोलाई इग्नोर गर्ने डबल क्लजको केसमा, पछाडिकोलाई मात्र हेर्ने। तर एक्सेप्सन छ। पोजिटिभ सेन्टेन्समा अगाडिलाई छुन पनि परेन, नेगेटिभ सेन्टेन्समा अगाडिको रोल छ। हेर्नुहोस् त, यो नेगेटिभ छ, यो I don't know भन्यो, यो पोजिटिभ होइन, यो नेगेटिभ हो। अब यो सेन्टेन्समा अगाडि I don't know भनेर नेगेटिभ आएको छ भने तपाईँले यो पछाडि राख्ने क्वेसन ट्याग पोजिटिभ हुनुपर्छ। अब पोजिटिभमा कुन कुन हुन सक्यो हेर्नुहोस् त। यो don't I भने नेगेटिभ भयो, यो गयो मामा घर। यो इजन्ट there भने पनि नेगेटिभ भयो, यो गयो मामा घर। अब हुन सक्ने पोजिटिभ क्वेसन ट्याग भनेको एउटा is there हो, एउटा do I हो। अब तपाईँले अगाडिकोलाई त केही हेर्ने नै होइन, अगाडिको कुनै रोलै छैन पोजिटिभ सेन्टेन्समा त। नेगेटिभ सेन्टेन्समा चाहिँ यदि अगाडि नेगेटिभ छ भने पछाडिको क्वेसन ट्याग पोजिटिभ बनाउनु पर्छ। तर अब कुनलाई हेरेर यहाँनिर अब अगाडिकोलाई हेर्ने हो भने त do I हुन्छ, पछाडिकोलाई हेर्ने हो भने is there हुन्छ। अब कसलाई हेर्ने भन्दा हेर्ने चाहिँ पछाडिकोलाई। यहाँ is there is a party tomorrow हो, यो इज हो एपोस्ट्रोफी एस भनेको, त्यसैले इज गर्ने अनि देयरको ठाउँमा देयर राख्ने। So the question tag is is there. ल अब जाउँ कन्डिसनल सेन्टेन्सबाट अर्को भेरी इम्पोर्टेन्ट क्वेसन, दुईटा निकालेको छु यो पालि मैले कन्डिसनल सेन्टेन्सबाट। हेर्नुहोस् है, एक्टेड एज भन्यो, एक्टेड एज, हेर्नुहोस् त सी भनेको सब्जेक्ट, सब्जेक्टको आडैमा भर्ब छ, एक्टेड इडी देख्ने बित्तिकै भर्ब टू। यदि ह्याड अथवा ह्याज अथवा ह्याभसँग आएको भए यो भर्ब थ्री हुन्थ्यो इडी लागेको पनि, तर यो एक्लै आएछ भने यो भर्ब टू। अगाडिपट्टि सब्जेक्टसँग भर्ब टू आएको छ, बिचमा एज दो अथवा एज if आएको छ भने तपाईँ जानुपर्ने हुन्छ, केमा जानुपर्ने हुन्छ होला साथीहरू? जस्ट इमेजिन गर्नुहोस् त, अगाडि भर्ब टू आएछ भने ल यो हो कन्डिसन, हेर्नुहोस् अगाडि भर्ब टू छ भने हजुर जानु पर्यो सब्जेक्ट प्लस भर्ब टू छ, सब्जेक्ट भनेको सी, भर्ब टू भनेको एक्टेड, बिचमा एज दो आउन सक्छ अथवा कहिलेकाहीँ एज if आउन सक्छ, यिनीहरू जुन कुनै पनि आउन सक्छ। यो दुईटाको मिनिङ सेम हुन्छ, यसमा स्पेलिङ फरक भए पनि सेम हो मिनिङ। अब तपाईँले राख्नु पर्यो subject plus had plus verb three. यदि अगाडिपट्टि एज दो अथवा एज if छ, बिचमा एज if अथवा एज दो छ र अगाडिपट्टि भर्ब वान अथवा भर्ब फाइभ छ भने पछाडिपट्टि भर्ब टू, प्रेजेन्टको पास्ट, पास्टको पास्ट पर्फेक्ट। अगाडि प्रेजेन्ट छ भने पछाडि पास्ट बनाउनुहोस्, अगाडि पास्ट छ भने पछाडि पास्ट पर्फेक्ट बनाउनुहोस्। एज if र एज दोको केसमा यसमा अगाडि पास्ट छ, त्यसैले हामीले पास्ट पर्फेक्ट बनायौँ। So the correct answer is she had visited Muktinath temple many times. ल अब हामी छौँ तपाईँको अर्को Pyrrhic history. What is the meaning of Pyrrhic history? Okay, ल अब भन्नुहोस् त पिरिक भिक्ट्री हिस्ट्री भनेको छु मैले, पिरिक भिक्ट्री। भोक्याबुलरी त सबैलाई गाह्रै लाग्छ होइन। पिरिक भिक्ट्री भनेको महत्त्वपूर्ण क्षतिसँग प्राप्त जित। ओके, कस्टली विन। ओके, धन्नै हारेको टाइपको के, धन्नै हारे जस्तो रहेको के, महत्त्वपूर्ण क्षतिसँग प्राप्त जित। जस्तो एक नम्बरको फरक पर्यो भने त्यो हार भने कि जित भने, जित भनौँ भने पनि त्यस्तो रमाइलो जित होइन, जम्मा एक नम्बर। अब अर्को हरुवा टिमलाई के जम्मा एक नम्बर त नि अलमोस्ट जिते बराबर हो भन्ने टाइपको। सो पिरिक भिक्ट्री भनेको a victory that comes at such a great cost that is almost like a defeat. हारेको जत्तिकै, जम्मा एक नम्बरले फरक पर्यो भने हारेको जत्तिकै हो क्या, त्यो के जित्या भने त्यसलाई। Similar meaning of okay circumlocution. What is mean by circumlocution? अब सर्कमलोक्युसन भनेको घुमाउरो कुरा, इन्डाइरेक्ट अप्रत्यक्ष कुरा गर्नु। डिप्लोमेट मान्छेहरूले यस्तो गर्छ नि, तिनीहरूको कुरा बुझ्न एक घन्टा लाग्छ। त्यस्तै यसले भन्न खोजेको यसको रियल मिनिङ चाहिँ the use of many unnecessary words to avoid directly addressing a point. घुमाएर एउटा कुरा गर्नलाई कति घुमाउन लाउँछ नि हो। The correct answer is number B. Antonym of obfuscate.
ओके, अफस्केट। अब के हो त यो भनेको? तपाईँको अफस्केट भनेको अस्पष्ट बनाउनु, क्लियर नबनाइदिनु, कन्फ्युज क्रिएट गरिदिनु। अब यसको हामीलाई चाहिएको अपोजिट, अपोजिटमा त क्लेरिफाई भनेको स्पष्ट बनाउनु। Okay, let's go. Choose the correct synonym of recalcitrant. Recalcitrant भनेको तपाईँको नेपालीमा हठी हैन, नमान्ने, आज्ञा नमान्ने, एकदम स्टबन, जिद्दी के, कोही कोही बच्चाहरू त्यस्तो हुन्छ नि। सो यसको चाहिँ तपाईँको सिनोनिम भनेको कारणले ओके, सिमिलर मिनिङ र सिनोनिम एउटै भयो। अब्स्टिनेटली अनकोअपरेटिभ के, मान्दै नमान्ने जिद्दी बच्चा के, यसलाई भन्छ ओके रिकाल्सिट्रेन्ट। अब जाउँ meaning of the word okay इन्सोसिएन्टमा। What is mean by insouciant? Okay, इन्सोसिएन्टको real भनेको बेफिक्र, चिन्ता नगर्ने। अहिले म तपाईँहरूले कति ढिलो भयो ढिलो भयो भन्नु भएको छ, म चिन्ता गरिरहेको छैन। किन भन्दा अहिले ढिलो होस् न, एक्जाममा हामीलाई छिटो हुनु छ हैन। अहिले ढिलो भएर केही भएन, मलाई सबैले बुझ्नु पर्यो क्या। 10 जनाले त जसले नि बुझ्छ, टिचरै चाहिँदैन, बाँकी एभरेज विद्यार्थीलाई टिचर चाहिने हो। So my class is always for average students. त्यसैले कोही साथीहरूले छिटो जाउँ छिटो जाउँ भने नि म मान्दै मान्दिनँ नि, किनभने मलाई चिन्ता छ क्या त्यो एभरेज विद्यार्थीको, जसलाई टिचरकै गाइडेन्स चाहिन्छ, ऊ आफैले सक्दै सक्दैन क्या। मेरो क्लास उहाँहरूको लागि हो क्या, म एकदम ट्यालेन्टेडहरूको लागि म पढाउँदिनँ, ट्यालेन्टहरूलाई त टिचरै चाहिँदैन। सो इन्सोसिएन्ट भनेको बेफिक्र, चिन्ता नगर्ने, care free, unconcerned. Okay, so यसको चाहिँ तपाईँको मिनिङ चाहिएको, त्यसैले केयर फ्री एन्ड अनकन्सर्न भइहाल्यो। अब जाउँ तल, एन्ड वान वर्ड सब्सटिट्युसन भन्नुपर्छ है, धेरैले सब्सटिट्युसन भन्नुहुन्छ। यसको रियल वान वर्ड सब्सटिट्युसन भनेको single, okay, single word expression पनि भन्छ यसलाई। An official ban on trade or other commercial activity with a particular country. यो भने के हो भन्दाखेरि यसलाई भन्छ एम्बार्गो। एम्बार्गो भनेको व्यापार रोक निषेध। ओके, अफिसियल ट्रेड ब्यान। अब जाउँ 420मा। The scientist had to, homonym र होमोग्राफबाट छ, बरु अन्तबाट नआउला, होमोनिम र होमोग्राफबाट। अहिले पछिल्लो 3-4 वर्षको पास्ट क्वेसन हेर्नु, सधैँ आएको छ, त्यही भएर म सधैँ होमोनिम र होमोग्राफबाट क्वेसन निकाल्छु। हामीले प्याटर्न हेरेर निकाल्ने हो। The scientist had to carefully, साइन्टिस्टहरूले एकदमै carefully dash dash the rare specimen to ensure it would grow properly. अब यो भनेको के होला भन्दाखेरि तपाईँको साइन्टिस्टहरूले चाहिँ एकदमै केयर भएर यो रेयर भनेको एकदमै कम मात्रामा पाइने स्याम्पल भनेको नमुना, ओके, नमुना, ओके, नमुनालाई चाहिँ इन्स्योर गर्नुपर्छ है भनेर भनेको छ। सो PARE pair भनेको to cut or trim. Okay, यसको आन्सर चाहिँ the scientist had to carefully pare, PARE pare भनेको टु कट, कट ट्रिम भनेको पनि काट्नु। ओके, ट्रिम your hair भन्छ नि हामीले, एक्ज्याक्टली कट भन्ने लाग्दैन। एकचोटि हजुरको मेसेज हेरेर म अब रिडिङ कम्प्रिहेन्सनमा लागेछ, हामीसँग टाइम नआत्तिनु। अब यो त भोक्याबमा त हजुरहरूले बिस्तारै नै गर्नुभयो, के अरे भोक्याबमा त हजुरहरूले बुझ्ने हो, घोक्ने हो घरमा, यसमा मेरो रोल हुँदैन। मेरो रोल भनेको तपाईँको ग्रामरमा, भोक्याबमा त तपाईँ आफै घोक्ने हो है, त्यस्तो खासै टिचरको रोल हुँदैन साथीहरू। हो समीरजी, हिजोको एक्जामको फिडब्याक हो। भोक्याब गाह्रो हुन्छ साथीहरू, अब टिचरको रोलै हुँदैन भोक्याबमा, केही रोल हुँदैन। अब जाउँ हामी, जाउँ तपाईँको हामी कति नम्बरमा रिडिङ कम्प्रिहेन्सन। ल अब हेर्नुहोस् है, यो पालि मैले सिएनएनबाट तानेको हो यो पेसेज। सिएनएनबाट Anuradha Koirala and Maiti Nepal crusade against human trafficking है, उहाँको चाहिँ ह्युमन मानव बेचबिखनप्रति हो कि अनुराधा र माइती नेपालको चाहिँ के हो क्रुसेड भनेको चाहिँ अपिल अथवा के भनौँ यसलाई पहल। ओके, अब according to the passage what is the primary mission of Maiti Nepal? Okay, तल मैले क्वेसन सजिलो पेसेज गाह्रो बनाएको छु। पेसेजको भाषा गाह्रो छ, कम्प्लेक्स छ, तर क्वेसन चाहिँ मैले सजिलो बनाइदिएको छु, क्वेसन नै बुझ्नुहुन्न भनेर। हामी अहिले प्र्याक्टिसिङ फेजमा छौँ, अहिले बिग्रेर केही हुँदैन साथीहरू है।
अब तपाईँको यसमा तपाईँले हेर्ने किवर्ड हो 45 छ, अहिले 5:45 भयो, हामीसँग अझै 10 मिनट छ, नआत्तिनु होला। यसमा तपाईँको किवर्ड भनेको according to the passage what is the primary mission of Maiti Nepal. तपाईँको भनेको माइती नेपाल हो किवर्ड, प्राइमरी मिसन हो अर्को, प्राइमरी मिसन, मिसन अनि पहिलो किवर्ड माइती नेपाल, दोस्रो किवर्ड प्राइमरी मिसन। मैले यहाँनिर हजुरहरूलाई पढ्न सजिलो होला भनेर आन्सर भएको एरियालाई मैले हाइलाइट गरेको छु, हेर्नु होला। Anuradha Koirala, an eminent social reformer from Nepal, established Maiti Nepal. हेर्नुहोस् त, यो माइती नेपाल तपाईँको किवर्ड थियो, त्यही भएर मैले यसको होल सेन्टेन्सलाई अन्डरलाइन गरिदिएँ। तपाईँको किवर्ड जुन सेन्टेन्समा छ त्यो सेन्टेन्स जहाँबाट सुरुवात भएको छ त्यसको फुल स्टप जहाँ गएर त्यो अन्त्य भएको छ त्यहाँसम्म तपाईँले अन्डरलाइन गर्ने र त्यो एरियालाई डबल ट्रिपल पढ्ने, त्यहीँ हुन्छ तपाईँको आन्सर। हेरौँ है, Anuradha Koirala, an eminent social reformer from Nepal, established Maiti Nepal in 1993 as a vanguard institution dedicated to confronting the pervasive and insidious source of human trafficking with a particular focus on the sexual exploitation of minor girls. ल, मैले पेसेज कम्प्लेक्स बनाएकै हो साथीहरू, किनकि यतिको भोक्यापमा खेल्नुभयो भने भोलिका दिनमा जस्तो सुकै क्वेसन आउँदाखेरि हजुरले गर्न सक्नुहुन्छ। ओके, अब क्वेसन चाहिँ मैले सजिलो बनाइरहेको छु। सो यसले भन्यो, हेर्नुहोस् है, अन यसले के भन्यो, with a particular focus on the sexual exploitation of minor girls भन्यो। यसले भन्यो to combat human trafficking particularly of girls. Okay, so the correct answer is number D. The phrase rehabilitation centers, border monitoring stations and educational programs suggests that Maiti Nepal focuses on. अब तपाईँको यहाँ कहाँनिर छ तपाईँको यसमा चाहिँ हजुरको चाहिँ यसमा किवर्ड भनेको rehabilitation centers, border monitoring stations and educational program हो है। अब यो कहाँनिर छ हेरौँ। The organization, okay, orchestrates a multifaceted, multifaceted भनेको नि साथीहरू मल्टिपल भनेको, मल्टिपल भन्यो। अब हामी जहिले मल्टिपल मल्टिपल भन्ने भएर बेसिक हो भयो। यसलाई अलिकति कम्प्लेक्स, अलिक स्ट्यान्डर्ड वर्ड चाहिँ के हो त, यसको सिमिलर वर्ड भनेको मल्टिफेसेटेड स्ट्राटेजी। ल हेर्नुहोस्, त्यही छ आन्सर मल्टिफेसेटेड स्ट्राटेजी भनेको नै मल्टिपल स्ट्राटेजी हो। त्यसैले आन्सरहरू कहीँ कुदाउनै पर्दैन। Apply your common sense, 60% knowledge, 30% common sense apply गरेर नम्बर बीलाई हामीले आन्सर बनायौँ, किनकि त्यहाँ देखिसक्यौँ हामीले। The passage mentions all of the following as challenge faced by Anuradha Koirala except. Okay, यहाँ चारवटा अप्सनहरूमा तीनवटा अप्सन च्यालेन्जको रूपमा छ, एउटा त च्यालेन्ज होइन, चुनौती होइन, के होला? लिमिटेड सोर्सेस, लिमिटेड रिसोर्सेस भन्यो। यो लिमिटेड रिसोर्सेस भनेको चुनौती हो, माइती नेपाल र अनुराधाको चुनौती हो, जुन प्यासेजमा क्लियरली देखाइएको छ, ठिक छ, यो च्यालेन्ज हो। सोसाइटल स्टिग्मा भनेको यो सोसाइटल स्टिग्मा, सोसाइटीमा स्टिग्मा भनेको दाग धब्बा, ओके, अब इज्जतमा दाग लाग्यो भन्ने टाइपको यो कुरालाई पनि तपाईँको प्यासेजमा एक्सप्लिसिटली भनेको डाइरेक्टली मेन्सन गरिएको छ एज अ तपाईँको च्यालेन्ज, चुनौतीको रूपमा। अर्को ल्याक अफ इन्टरनेसनल रिकग्निसन भनेको छ। अनुराधा र माइती नेपालले त इन्टरनेसनल रिकग्निसन कति हो कति, ऊ त सिएनएन हिरो नै भएको हो होइन। तपाईँको सिएनएन हिरो भनेको यो होल विश्वले चिन्ने मान्छे हो। माइती नेपालले सोसल रिकग्निसन नपाएको, सोसल रिकग्निसन भनेको के हो, सोसल के अरे इन्टरनेसनल रिकग्निसन भनेको अन्तर्राष्ट्रिय रूपमा सम्मान पाउनु। ल्याक अफ भन्यो, no no no, she became a CNN hero. यो यसको अपोजिट बताएको छ प्यासेजमा। माइती नेपालले नै आज अनुराधा कोइरालालाई सिएनएन हिरोसम्मको जर्नी तय गरेको छ। Internationally she is very popular and reputed. त्यसैले यो भएन, नम्बर सी चाहिँ होइन। Number D, the complexity of human trafficking. Okay, अब अहिले हेर्नुहोस् त, पहिला चाहिँ गाउँघरमा जाने मान्छेहरू जाने होइन, लभ पारे जस्तो गर्ने, बिहे गर्ने अनि डाइरेक्ट लगेर बेचिदिने काम हुन्थ्यो। अहिले के छ, अहिले सोसल मिडिया झन् कम्प्लेक्स बन्यो कि अहिले त सोसल मिडियामा फेक आइडी बनाएर चाहिँ एकदम कनेक्सनमा बस्ने, उसलाई अब्सेस्ड आफूसँग बनाइदिने अनि लैजाने। अहिले झन् ह्युमन ट्राफिकिङ झन् डेन्जर वेबाट भइरहेको छ। नम्बर 4 मा, according to the passage, how is Anuradha Koirala's approach to combating trafficking described? Okay, पेसेजले भने अनुसार अनुराधा कोइरालाको यो ह्युमन ट्राफिकिङलाई कम्ब्याट गर्न, यसलाई फाइट गर्न चाहिँ उनको चाहिँ अप्रोचहरू, आफ्ना चाहिँ सिद्धान्तहरू के के छन्?
Okay, so यसको करेक्ट आन्सर तपाईँले माथि हेर्न सक्नुहुन्छ। Koirala's methodology, okay, epitomizes a synergistic amalgamation of direct intervention, legal advocacy and educational empowerment. Okay, अलिकति मैले प्यासेज कम्प्लेक्स बनाएको ताकि तपाईँहरूले पढ्नु त हुन्छ नि त दुई तिनचोटि होइन, दुई तिनचोटि पढे पनि कहाँ हो कहाँ हुन्छ। त्यसैले यो लाइनबाट तपाईँले के आन्सर भन्न सक्नुहुन्छ भने according to the passage, Anuradha Koirala's approach is none other than combining direct intervention, advocacy and education. Direct intervention गरिदिन्छ नि त, ऊ त सिधै मुम्बईमा गएर कोठीबाटै निकालेर ल्याइदिन्छ नि त, उसको डाइरेक्ट इन्टरभेन्सन छ, कसैसँग डराउँदै डराउँदैन। Based on the passage, which conclusion is most accurate about Maiti Nepal's impact? Okay. अब यहाँ एउटा कन्क्लुजन त दिएकै हुन्छ पेसेजमा। ओके, कुन कन्क्लुजन चाहिँ मोस्ट एक्युरेट छ? अब मोस्ट कन्क्लुजन हेर्नको लागि लास्टमा हेर्ने, लास्ट कुन हो? Last sentence. Koirala's indefatigable effort have catalyzed expansive discourse on human trafficking, gender equity and women's right both within Nepal and across the global arena. Okay, so अब यो दुई तिनचोटि पढेपछि तपाईँले आन्सर के पत्ता लगाउनुहुन्छ भने it has inspired discussion on human trafficking and women's right nationally and internationally. Definitely होइन त, हामी इन्सपायर्ड हुन्छौँ अनुराधा कोइरालाबाट, देशभित्रै पनि मान्छेहरू उहाँबाट एकदम प्रभावित छन्, सकारात्मक प्रभावित, बाहिर पनि वा है यस्तो पो लेडी हुनुपर्छ, यस्तो साहसिलो लेडी भनेर उहाँबाट धेरै मान्छेहरूले चाहिँ इन्सपायर भएको छ, राइट? त्यसैले answer is none other than number B. ठ्याक्कै 52 हुँदाखेरि सकियो। के छ क्वेसन, कस्तो लाग्यो हजुरहरूलाई? क्वेसन कस्तो लाग्यो? 14को देखाइदिनु न भन्नुभएको रहेछ। 14को भोक्याब रामुजी, अहिलेसम्म हाम्रो एउटा टपिक सके, सब्जेक्ट फर अग्रिमेन्ट सकियो, रिलेटिभ प्रोनाउन, रिलेटिभ क्लज सकियो, दुईटा टपिक मात्र सकिएको छ। 17वटा त ग्रामरकै टपिक छ, भोक्याब त्यत्तिकै छ, रिडिङ कम्प्रिहेन्सन छ, पिर नगर्नुहोस्, दुईटा मात्र सकिएको हो। दुईटा सकिए पनि यसरी नै हामी फिडब्याकमा पनि कभर गर्छौँ। र अर्को कुरा भनेको तपाईँको फेरि रिपिट क्लास हुन्छ, तपाईँको दुईटा झन् पछि पछि वर्षैभरि पढ्ने हो क्या हजुरको टाइम भएसम्म। ट्याग क्वेसन भनेको अगाडि चाहिँ नेगेटिभ छ, I don't know भनेको छ त्यहाँ ट्याग क्वेसन, त्यो नेगेटिभ छ, अब पोजिटिभ बनाउनु पर्यो क्वेसन। बल्ल सुरु भएको छ अनिलजी, क्लास सकिने त कुरै नगर्नुहोस्, बल्ल सुरु भएको छ क्लास। न्यू स्टुडेन्ट त कति एड हुनुहुन्छ, कति एड? ल हिजोको क्वेसन के कस्तो लाग्यो? क्वेसनको रिभ्यू पनि पाउन हजुरहरूलाई कस्तो लाग्यो? यस्तो खालको क्वेसन इन्जोय गर्नुहुन्छ कि हामीले त प्याटर्नमा निकाल्नु पर्ने हुन्छ क्वेसन, होइन? ल है, 14को भन्नुभएको छ, 14को म देखाइदिन्छु हजुरलाई। 14को तपाईँको आन्सर भनेको नम्बर सी, 14को नम्बर सी हो आन्सर। 15को तपाईँको नम्बर बी, 16को नम्बर ए, 17को नम्बर बी, 18को नम्बर बी, 19को नम्बर ए, 20को नम्बर ए। ओके, कसले क्वेसन ट्याग भन्नुभएको थियो? ओके, म क्वेसन ट्याग पनि एकचोटि भनिदिन्छु। ओके, क्वेसन ट्यागमा हेर्नुहोस् त, I don't know there is a party tomorrow, question negative छ। अब पोजिटिभ क्वेसन ट्याग बनाउनुहोस्। पोजिटिभ क्वेसन ट्याग बनाउँदा यसलाई भन्छ डबल क्लज, अगाडि I don't know भनेको छ, पछाडि there is a party tomorrow. Okay, यसमा I don't नोलाई छोडेर there is a party टुमोरोलाई consider गर्ने, अनि ओके पछाडिकोलाई हेर्दाखेरि is there बनाउनु पर्यो। सबै भनिसकेँ मैले। Question number 4। Okay, ल क्वेसन नम्बर 4 को आन्सर हो number A, combining direct intervention, advocacy and education. कसरी चाहिँ माइती नेपालले काम गर्छ भन्दा एडभोकेसी भनेको गाउँ गाउँमा उनीहरूले प्रोग्रामहरू लिएर आउँछ, नाटकहरू गर्छ, होइन? आजभोलि मानव बेचबिखन गर्ने तरिका, तौर तरिकाहरूमा परिवर्तन आइरहेछ। मान्छे पहिला गाउँ गाउँमा डाइरेक्ट सप्लाई हुन्थ्यो, अहिले मान्छेहरू त्यो रूपमा डाइरेक्ट आउँदैनन्, होइन? भर्चुअल रूपमा चाहिँ फेसबुकमा चाहिँ अर्को आइडी बनाएर, फेक आइडी बनाएर केटीहरूसँग कनेक्टेड हुने र त्यसरी लभ पारी पारी लिएर जाने चलन छ अहिले, झन् डेन्जर छ। सो एडभोकेसी छ यो तरिका भन्न खोजेको।
6 7को। ओके, एम जोशीजी ढिलो आउनु भएको कि नबुझ्नु भएको? म त त्यस्तो धेरै बेर एक्सप्लेन गरेको। The scissors भन्यो निड। The scissors भनेको हेर्नुहोस् त, यस यस लागेपछि प्लुरल हुन्छ सब्जेक्ट, प्लुरल सब्जेक्ट छ, plural subject takes plural verb, plural verb भनेको भर्ब वान हो, त्यसैले निड सिक्सको। सेभेनको हेर्नुहोस् त number B, running down the street he drop his wallet. ए रमेशजी भइहाल्यो, मैले जेरैबाट जसरी पढाइरहेको हुन्छु सबैलाई हुने गरेर। ओके ल, क्वेसनको रिभ्यू पाउन, क्वेसन कस्तो लाग्यो, गाह्रो लाग्यो कि अलिक कन्फिडेन्स आयो कि? ग्रामरको पछि अलिकति भोक्याब त गाह्रै हुने हो, भोक्याब हामीले सकेसम्म गाह्रै निकाल्ने। नाइनकोमा अब के थियो? 6 7 8 9, let me check. होइन, त्यो क्वेसन पढा बेला तपाईँहरू कता जानुहुन्छ? नाइनमा सिङ्गुलर सब्जेक्ट, यस, अगाडि एडजेक्टिभ आएको छ भने पछाडिपट्टि नाउन छ भने कि सिङ्गुलर हुन्छ कि प्लुरल हुन्छ, कि ए हुन्छ कि एन हुन्छ। अब ए र एन चाहिँ अदेखि अहमवाला साउन्ड आएको छ भने एन, कदेखि गेवाला साउन्ड आएको छ भने ए। र अनिलजीले it's good ma'am भन्नुभएको छ। ओके विक्रम गुड, नितुजी गुड, बिस्तारै आउनुपर्छ। ए ओके ल ल ओके, have a 57 भयो ल, have a good day, see you tomorrow, भोलि भेटौँला नयाँ टपिक।